Welcome to the Roadiaries 777. Today's vlog, cave exploring.
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun. Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love.
के अरे? So hello guys, welcome to the Road Diaries. र फाइनली हामी चाहिँ पुगिसकेका छौँ यता गुप्तेश्वर केभ जाने बाटोमा। र यो मेन यहाँबाट गइन्छ। यहाँ चाहिँ बाइक राखिसक्यो हामीले। र यहाँबाट माथि भालेश्वर जाने बाटो भयो। र आज शिवरात्रिको दिनमा we are heading towards the Gupteshwor cave. गुप्तेश्वरको बाटो जाँदैछौँ र यो हो गुप्तेश्वर जाने बाटो, सिमपानी। मौसम राम्रो छ भन्नाले पनि ठिक ठिकै छ। सो यसरी कचरा चाहिँ नगरौँ होला गाइस। देखाइरहेको छ बाटोहरूको कस्तो लागिरहेछ आइते।
धेरै
मलाई त अस्ति प्रतिमा गएको याद आयो नि त, बुद्ध प्रतिमा स्या स्या सुसु गर्दै पुग्यो है।
गलत बाटो फर्कियो।
तर केही छैन, गलत बाटोले नै राम्रो मेमोरिज दिन्छ क्या आइज। सो यस्तो छ बाटो। हामी चाहिँ अब हिँड्दै हिँड्दैछौँ होइन, लगभग अब कति टाइम लाग्छ त्यो थाहा छैन, बट 30 मिनट्स एराउन्ड 30 मिनट्स पनि लाग्न सक्छ, जति पनि लाग्न सक्छ। आनन्दले बिस्तारै जाने हो यहाँबाट। अहिले बाटो देखाउँदै गरौँला भनेको यही हो, यस्तो यस्तो छ बाटो। खुब रमाइलो हुन्छ हाइकिङ गर्दाखेरि चाहिँ होइन। हिँड्नु पर्नेहरूलाई मात्र हो, हिँडेर आएर आयो केटाहरू कहाँसम्म गयो?
What's up guys? Subscribe.
Subscribe subscribe. केटाहरू भिडियो। यहाँबाट चाहिँ बाटो यस्तो होइन, पछाडि वातावरण सराउन्डिङ्स पुरा यस्तो छ। किन लुकिरहेको थिएँ, किन के भयो?
लुकिरह होइन र के हो?
हाम्रो आदित्यलाई ठिक छैन जस्तो, सन्चो छैन जस्तो छ, वर्कहोलिक भइरहेछ जस्तो छ। त्यही भएर चाहिँ तँलाई लिएर आएको आज। फागुन पनि हो नि त अहिले, यो त 14 गते माघसम्म नबोलाएको तँलाई मैले।
के को?
सो यहाँबाट गुप्तेश्वर केभ चाहिँ यताबाट माथि छ। यहाँबाट बाटो हेर्दै आयो भने ठ्याक्कै थाहा पाउँछ हामी कहाँ। हामीभन्दा अगाडि पनि मान्छे छ जस्तो छ। यो त पुरै वाइल्ड एक्सप्लोरिङ भइरहेछ हाम्रो।
यहाँ चाहिँ यो ब्याम्बोलाई पनि उकाल्न मिल्छ यताबाट। घरमा प्लान्टेसन गरेर राख्यो भने चाहिँ बाँसहरू फैलिरहेको रहेछ त, मान्छेहरू अझै गरेर रहेछ है। के हो यो? आइज न सँगै। Don't underestimate the power of Halwai. ए अहिले जति सुन्दर छ रातमा त्यति नै नराम्रो हुन्छ यिनीहरू। साइकल लिएर यहाँ साइकल लिएर आउँछ क्या हो यार मान्छेहरूले? हाँ,
फ्लावर बाम्बु
अहिले जाँदाखेरि लिएर जाउँला कि आइज बाम्बु। पहिला हामीलाई हाम्रो डेस्टिनेसनसम्म पुग्नु परेन, त्यसपछि त लिएर जाने।
त्यो राख ब्यागमा।
हाँ
मैले सजाउनलाई राख्छ नि ब्याम्बु।
हो र,
यस्तो खाले राख्छ त, पातलो सानो।
कडा छ
के अरे जापानिज
जापानिज ब्याम्बो
गार्डनमा यस्तो खालेहरू ब्याम्बुहरूको हुँदैन।
हुन्छ,
अनि त्यो यिनीहरू त ठुलो त्यत्रो मोटो हुने नि, यत्रो
यो सानो सानो होला होइन, थाहा छ मलाई। मैले नि ब्याम्बो ल्याएर, लक्की ब्याम्बो ल्याएर राखेको थिएँ। ल लक्की ब्याम्बो त साथीले अरूले गिफ्ट दिनुपर्छ भन्छ कि, नत्र आफैले किनेको हुँदैन भन्छ। तर यहाँ त किन्नै नपर्ने रहेछ, जति चाह्यो त्यति लिएर जाऊ। साइकलहरू ल्याउनु रहेछ है, यो साइकल ट्रेल पनि रहेछ नि त।
अनि के माउन्टेन बाइक भन्छ नि त, त्यो ल्याएर
हाँ स्वाइँ स्वाइँ लिएर जाने रहेछ। मैले एक्सन क्यामेरा त लिएर आएँ, तर एक्सन बाइक चाहिँ ल्याएन, एक्सन स्कुटर चाहिँ ल्याएछ। हरियो देखिने रहेछ, हरियो हरियो। तर के गनाइरहेको छ कि। यहाँ आउँदाखेरि चाहिँ गोल्ड स्टार सुज लगाएर आउनु होला। हामी दुईजनाले गोल्ड स्टार सुज लगाइरहेको छ। This is not a promotional ad, यो चाहिँ हाम्रो लाउनुपर्छ भन्ने धारणा। फ्ल्याट जग्गामा यहाँ चाहिँ ट्याक्क रुखै रुख छ, no any sign of direction भनेर चाहिँ आइसकेछ। गुप्तेश्वर केभ जाने बाटो, वे टु यहाँबाट रिसोर्ट जाने, यताबाट गुप्तेश्वर जाने, र हामीलाई यहाँबाट जानु छ। यहाँ देखाइदिउँ, यहाँनिर लेखेको हुन्छ गुप्तेश्वर जाने बाटो यो। आइज।
बाँसको छोरी बाँसको
हाँ के छ, के भयो फेरि ब्याम्बो उखाल्नलाई? कति ब्याम्बो उखालेर भाइ, यहीँ छ त एउटा। अहिले आउँदाखेरि उखाल्नु लाग्यो त्यहाँबाट हामीसँग कति टाइम लाग्छ, कन्ज्युम हुन्छ हेरौँ। त्यसपछि आएर जे जे गर्नु लाग्छ यहीँबाट गरौँला। हाँ के भयो? रुखहरू पनि कस्तो कस्तो आकारमा हो। हाँ
गएर आवाज आइरहेछ नि त।
के गीत
स्पुकी।
कहाँ आइरहेछ यस्तो गीत?
मेरो कान बन्द भएर होला। यसले पनि अचम्म अचम्मको कुरा सुन्छ। एकछिनसम्म त सन्नाटै निकाल्छ यसले। केटोले म छु यता भनेर उस दियो, सन्देश दिइरहेछ। अब यहाँबाट सिधै तल झर्ने त हो नि। म अस्ति कहाँसम्म आएर फर्केँ थाहा छ? ए यहाँ तलसम्म आएर फर्केँ। यहाँबाट तल फेरि तल पुग्नु पर्ने रहेछ। म एक्लै थिएँ, अब त दुईजना भए पनि डर लाग्दैन नि त। अब यहाँबाट तल पुग्नुपर्छ। यस्तो आइस कडा देख्यो नि त। अब यहाँ क्लियर क्लियर
दुईवटा ढुङ्गा जस्तो भएको होला लास्टमा गएर।
गुफै छ, भित्रैसम्म गुफा छ, मैले हेरिसकेको छु। कडा भस्मासुर डाँडा चाहिँ बल्ल देखियो। यो अगाडिको ठ्याक्कै भस्मासुर डाँडा, बाणासुर र भस्मासुर डाँडा यही दुइटा हो। अगाडि भस्मासुर भए पछाडि बाणासुर। र यताबाट हामी तल जाँदैछौँ। जाउँ,
अगाडि अगाडि जानु, मैले बाटो देखाएको छैन।
सिधै हो कि तल उता अलिक टिपी भइसकेको रहेछ अलिअलि।
खै
अब हामी अझै तल जाँदैछौँ। तल त अझै कति पुग्नुपर्ने थाहा छैन। लालीगुराँसको बोटहरू छ, लालीगुराँसहरूले फलेको छ। हामी हिँड्दैछौँ तल तल। अहिले आउँदाखेरि गाडा फाट्छ। अहिले माथि स्कुटर उहाँ छ, के अरे उता के अरे ठाउँको नामै माथि टिन टावरमा, पहिलाको रोपवेमा। कोही माथि जाँदैछन् भालेश्वरमा, हामी चाहिँ तल गुप्तेश्वरमा। बाटो चाहिँ यता चन्द्रगिरीबाट चाहिँ यस्तरी आउनुपर्छ। बाटो खतरनाक छ, चिप्लिन्छ पातले। सो
यताबाट नि बाटो रहेछ त।
छ।
त्यो हामी ठ्याक्क यता आयो नि, त्यसको यसरी घुमेर आएको भए यो सजिलो बाटो हो। ल यहीँ रहेछ। ल लालीगुराँस, यसको फ्रुट पनि आउँछ होइन र? फ्लावर छ भने फ्रुट पनि।
यस्तो यसरी खान्छ के, यस्तो यस्तो भित्र यो निकाल्छ होइन, अनि टेस्टी हुन्छ क्या। खाएर हेर त,
मुला
भित्रको नखा बाहिरको मात्र।
यसमा त्यो हुन्छ के अरे,
के यसले भो हुँदैन, यो निकाल ल खा।
टक्सिन हुन्छ, टक्सिन।
यसको त बनाउँछ नि,
ए यति छँदै थियो तैँले खाइस् थियो पानी।
थिएन त्यसमा। खा
बम्बु ने बम्बु
बाम्बो। यस्तोमा चाहिँ बिस्तारै हिँड्नु होला, कडा छ क्या। फेरि ठाउँ चाहिँ फेरि लास्ट कडा के है। हेर्न
पेन।
ब्याम्बो धेरै क्या, ब्याम्बो
यसमा त यो डाँडाको नाम चाहिँ ब्याम्बु डाँडा राख्नु पर्यो।
ब्याम्बो डाँडा। ब्याम्बो यस्तो उता उता बाहिर बाहिर जाँदा त हुन्छ, ब्याम्बो भन्ने ठाउँ हुन्छ, देउराली भन्ने ठाउँ हुन्छ। हो कति तल हो हेर यहाँ।
हो चढ्ने बेला गेम।
चढ्ने बेला त ग्रान्ड मास्टर हुन्छ भाइ। ओइ आइज आइज, यताबाट चाहिँ बाटो चाहिँ अलिकति स्लिपरी छ।
ठुल्ठुलो ब्याम्बो भए तामा लिएर जानु हुन्थ्यो होइन, ठुल्ठुलो ब्याम्बो भए तामा लिएर जानु हुन्थ्यो।
कहाँ लिएर जानुहुन्थ्यो? ए तामा, आलतामा।
तामा टिपेर लान काटेर होइन।
अँ अझै कति तलै रहेछ।
हो त यसको पनि मसिनो मसिनो त छ होइन,
ब्याम्बो ब्याम्बो छ हौ यता त, ब्याम्बो सब ब्याम्बो चाहिँ, ब्याम्बो एन्ड लालीगुराँस भएको ठाउँ हो यो गुप्तेश्वर महादेव चन्द्रगिरी हिल्समा। सबैजनालाई स्वागत छ यहाँ।
तेरो लागि ल्याइदिएँ खा।
के पप, नेचरको पप भन्दै बसिरहेको छ एउटा, तर ब्याकग्राउन्ड दामी आउनु रहेछ। भस्मासुरको ठ्याक्कै तल छौँ अब। फाइनली चाहिँ हामी यहाँ बस्ने ठाउँमा आइपुग्यो। यहाँबाट अब तल जाने हो कि माथि जाने थाहा छैन। बस्ने ठाउँ पनि बनाएर रहेछ।
सोफा छ, सोफा।
सोफा, स्टोन सोफा छ यता। र यता एउटा अब यहाँबाट तल जाने हो कि माथि जाने चाहिँ थाहा छैन। हामी आएको ठाउँ यो भयो, यहाँ बसेको भयो। अनि हामी चाहिँ सिधै तलबाट गयो क्या, त्यसो होइन रहेछ यता। यहाँ चाहिँ सिधै माथि जाने रहेछ। ए भगवान्, भगवान् माथि माथि बस्नुहुन्छ। यताबाट माथि जाने अब हामी, र यताबाट अहिले फर्किनेछौँ। व्यवस्था गरेको रहेछ। ए यहीँ त रहेछ, आइज। बेकार त्यत्रो हिँड्नु पऱ्यो। ओ यहीँ रहेछ। सो अघि तल नगएको भए टाइम लसै हुन्थेन हाम्रो। So this is the Gupteshwar Mahadev. के यहाँ चाहिँ यही हो, यहाँ चाहिँ गुफा छ। ओ यहाँबाट चाहिँ गुफा भयो। यता हेरौँ न। ओ my God, ठ्याक्कै मूर्ति छ यहाँ चाहिँ महादेवको।
मलाई त्यो क्यामेरा
ए ल नि त, ल क्यामेरा ल।
अब यहीँ त रहेछ।
ए तलै छ, आइज। सरी, लाइट बाल त।
बत्ती पनि रहेछ, तार त गइरहेछ।
हाँ महादेव बत्ती बाल। अँध्यारो।
ल यति हो प्लास्टिकले बाल्नु।
हर हर महादेव, हर हर महादेव। आइज लाइट, यहाँ लाइट गइरहेछ, यहाँ लाइट छ, अब बाल त।
बालो बल्यो
अँ
बन्द भयो नि, स्विचहरू त्यहाँ छैन।
यहाँ बल्बै रहेन रहेछ, बल्बै रह्यो, बत्ती छ,
आवाज ए ग्यासहरू आइरहेछ गनाएर जस्तो।
बत्तीहरू छ यता।
फ्ल्यास लाइट लिएर आउनु पर्दैन, तर गुफामा आउँछु म फ्ल्यास लाइट नलिएर।
ए भित्रैसम्म छ क्या?
धेरै भित्र
अनि मैले भने नि धेरै भित्र छ कि,
जाने तलसम्म
किन नजाने
लाइट साइट छैन।
छ त यी फ्ल्यास लाइट
यस्तोले हुन्छ त मोबाइल छ अहिले त ठोक्कियो भने फुट्छ मोबाइल। बाल्न फ्ल्यास लाइट त्यही स्क्रिन अफ गर्न भयो, गीत चल्यो कि
त। ल उहाँ तल्लोसम्म रहेछ, तर यो बत्ती चाहिँ बाल्नुपर्ने हो है। तल मन्दिरै हो, तल पनि, तल के मन्दिर भनेको थियो त्यसले, हलोकस मन्दिर भनेको थियो कि।
खै के भन्नु।
जाने कि नजाने ल
म त नजाने, नजाने भए जा, म यहाँ कुरेर बस्छु तँलाई केही अनि आएनस् भने म टावर पनि छैन यहाँ।
बत्ती पनि हेर्नु फेरि निभाएर सब उस गरेर आएको रहेछ।
तल त ल बिस्तारै जाँदै
जमाइछ
जाम त होइन, बिस्तारै हल्का तल मात्र जा ल, जान त म।
आइज न, यहाँ ठाउँै भेटेन कि मैले दुइटै त्यो
ल म फ्ल्यास बाल्दैछु।
आइज त।
क्यामेरा मलाई त्यस टाउकोमा बाल्ने गरेर स्ट्र्याप ल्याउनु पर्ने, हात समात्नु पर्छ। केभ एक्सप्लोरिङ गरेर आएको छु मलाई। हिँड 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 जाने जाऊँ फेरि बालिरहेको छु।
लाइट बाल त, यहाँ समात्ने ठाउँै भेटेन कि मैले। अगाडि आइज, लाइट बाल्नु आइज, आइज नि त तल,
बलिरहेछ त म तल आएर के गर्नु,
तलबाट तल लाइट देखाउँदैन नि।
टेन्सन
ल फेरि लाइट कहाँ बाल्यो,
हेर्नु पऱ्यो नि चारतिर के के छ भनेर।
गुफै हो। तर एक्सप्लोरिङ गर्दाखेरि चाहिँ लाइट चाहिँ लिएर आउनु पर्ने रहेछ। ल जाउँ त, आगो बालौँ
बाल
समात मलाई। ए यता देखा न, मे यता तान्न।
पहिला माथि आएर अनि फर्किनु पर्यो।
सो अहिले चाहिँ हामीसँग इक्विपमेन्ट नभएर धेरै तल पनि जान सकेन, बत्ती पनि थिएन र बत्ती नभएको कारण धेरै तल जानलाई पनि अलिअलि डर जस्तो पनि भयो। र यता लाइटहरू पनि थिएन, ट्युबलाइट पनि छ। जहाँ पुग्छ मान्छे त्यहाँ पुग्छ गुड्का। ल तेरो पनि नाच नाच्नु नाच, रमाइलो गर्नु त, रमाइलो गर्नु हुँदैन।
हुँदैन।
यो चाहिँ हाडीश्वर केभ भयो। ओइ यो चाहिँ घोडा रहेछ हाडीश्वर केभ। हर हर महादेव।
त त्यो भित्र जान्छु। हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। आइज ले।
भयो म
ओम नमः शिवाय। हटेश्वर महादेव यो चाहिँ आज शिवरात्रिको दिनमा यहाँसम्म बोलाउनु भयो। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यता डेन्जर रहेछ केभ चाहिँ, उताभन्दा चाहिँ अलिकति लाइटै छ यता। जस आज दर्शन गर्ने योग जुर्यो। ए त नजाने महादेव दर्शन नगर्ने? यहाँ हिँड्न, यता यता, यहाँ माथि यहाँ मन्दिर छ भनेको
कता मलाई यहाँ माथिबाट आएको हामी। मन्दिर छैन त बसेको।
त्यही पनि के के छ त हेर्नु पऱ्यो। यता चाहिँ केभ जस्तो बनाएर चाहिँदैछ। यहाँ चाहिँ ओम नमः शिवाय। यताबाट पनि बिदाई।